सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाई सबैजनालाई फेरि पनि हाम्रो आजको यस दैनिक उपासनामा स्वागत छ। आज बिहानको वचन हितोपदेश 28 अध्यायको 20बाट लिएको छ। यसमा यसरी लेखिएको छ, विश्वसनीय मानिसले बेसरी आशिष पाउनेछ। र यो बिहान मेरो उपासनाको शीर्षक छ, परमेश्वरले विश्वासयोग्यको सम्मान अथवा कदर गर्नुहुन्छ। परमेश्वरको आशिष हाम्रो तथाकथित आध्यात्मिक गतिविधिहरूमा मात्र नभई बरु परमेश्वरसँगको सही सम्बन्ध राख्न र उहाँको अनुग्रहमा भरोसा गर्नमा भर पर्दछ। हामी कसरी परमेश्वरसँग सही सम्बन्ध राख्न सक्छौँ? अवश्य पनि सबै कुरामा सधैँ उहाँप्रति विश्वासयोग्य रहेर। के हामी परमेश्वरप्रति विश्वासयोग्य छौँ? के हामी उहाँलाई दिनुपर्ने समय दिनमा विश्वासयोग्य छौँ? के हामी उहाँको खुट्टामा पर्खन्छौँ र उहाँसँग जति सक्दो कुराकानी गर्छौँ? के हामी उहाँप्रतिको हाम्रो प्रेममा विश्वासी छौँ? के हामी ढुक्क भएर भन्न सक्छौँ, मैले मेरो प्रभुभन्दा माथि अरू कुनै कुरालाई स्थान दिँदिनँ, न मेरा बच्चाहरू, न मेरा जागिर, न मेरो पैसा कमाउने जोस, न त अरू केही, केवल परमेश्वर। प्रिय मित्रहरू, यदि हामीले साना साना कुराहरूमा पनि प्रभुप्रति विश्वासयोग्य हुन आफ्नो सम्पूर्ण हृदयले प्रयास गर्यौँ भने उहाँले पक्कै पनि हामीलाई सम्मान गर्नुहुनेछ र उचित समयमा इनाम दिनुहुनेछ। जब दाउदले आफ्नो बुवाको भेडाहरू गोठाला गर्दै थिए, तिनी आफ्नो काममा कहिल्यै लापरवाही भएनन्। आफ्नो हेरचाहमा रहेका प्रत्येक भेडालाई जोगाउने साहस र बल उहाँसँग थियो। उहाँ आफ्नो काममा हुँदा पनि उहाँ निरन्तर प्रभुसँग घनिष्ठ सम्बन्ध राख्नुभएको थियो। साउलको हेरचाह गर्न साउलको दरबारमा प्रवेश गर्दा पनि दाउदले साउलबाट दुष्ट आत्मालाई भगाउने आफ्नो भूमिका विश्वासपूर्वक पुरा गरे। उनको विश्वासयोग्यताको कारणले गर्दा नै परमप्रभुले उनलाई इस्राएलको राजा बनाउनुभयो। उनको विश्वासयोग्य हृदयले उनलाई प्रभुबाट प्रमाणपत्र कमायो। मेरो हृदय अनुसारको मान्छे। मोसाको बारेमा पनि परमप्रभु भन्नुहुन्छ, मोसा परमेश्वरको सम्पूर्ण घरानामा विश्वस्त थियो। के हामी जहाँ गए पनि र जे गरे तापनि उहाँप्रति विश्वासयोग्य भएर प्रभुलाई खुसी पार्ने प्रयास गर्छौँ? हितोपदेश 20:6 भन्दछ, विश्वासयोग्य मानिस कहाँ पाउन सकिएला? हामी परमेश्वरका विश्वासी पुरुष र स्त्रीहरू बनौँ र उहाँका आशिषहरूको उत्तराधिकारी बनौँ। आमेन। आउनुहोस् हामी परमेश्वरलाई प्रार्थना गर्नेछौँ। प्रिय प्रेमिलो प्रभु, मलाई साधारण कुराहरूमा पनि विश्वासयोग्य हुन मद्दत गर्नुहोस्। मलाई तपाईँको आज्ञा पालन गर्नमा, तपाईँलाई मेरो प्रेम देखाउन र तपाईँको राज्य विस्तार गर्नमा तपाईँप्रति विश्वासयोग्य हुन दिनुहोस्। दाउद र मोसा चाहिँ एक उदाहरणीय विश्वासी म बन्न सकेको होस् र तिनीहरूको जीवन मलाई विश्वासयोग्य हुन उत्प्रेरित गरिरहेको होस्। येशू ख्रीष्टको नाममा म प्रार्थना गर्छु, आमेन। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँ सबैजनाको जीवन शुभ रहेको होस्, आशिषित हुन सकेको होस्, फेरि पनि परमेश्वरको महिमाको लागि। आमेन।